पदको चिन्ता छैन, महसुल नतिरे उद्योगको लाइन फेरि काट्छु भन्दै कुलमान घिसिङको चेतावनी। काङ्ग्रेस एमाले गठबन्धन तत्काल नटुट्ने विमलेन्द्र निधिको दाबी। सुनाई संसदमा ओलीले बोलेको कुरा। रासुपाका उपाध्यक्ष स्वर्णिम वाग्लेलाई आफ्नो अभिव्यक्ति बेलैमा सच्याउन डाक्टर बाबुराम भट्टराईको सुझाव। नयाँ गठबन्धनमा सरकार बनेसँगै जनतामा आशा पलाएको नेकपा एमालेका नेता महेश बस्नेतको भनाई। जनताले गाली मात्रै सुनेर मुलुक समृद्धिको यात्रामा नजाने नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाको तर्क। संगठन सुदृढीकरण गर्न फेरि जनतामा जाँदै माओवादी। 5 दिनदेखि 7 महिनाको अभियान, त्यसपछि बल्ल महाधिवेशन। एमाले उपाध्यक्ष बराल सहित मनोनित केन्द्रीय सदस्यले लिए शपथ। शिक्षकहरूलाई अनावश्यक लान्छना लगाएर हामीले खोजिरहेको गुणस्तर पाउन नसकिने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको धारणा। गायक कामतको शोकमा आधा झण्डा झुकाएर काम गर्दै मधेस सरकार। लमजुङमा नागरिकता भन्दा राहदानी बनाउने धेरै। थाई एयर एसियाले उडान अनुमति पाएको खबरपछि भैरवामा आशाको सञ्चार। बाढी पहिरो लगायत प्राकृतिक विपदबाट जेठ 28 यता 150 जनाले ज्यान गुमाए। अवरुद्ध भएको 32 दिनपछि सिमकोट हिल्सा सडक सुचारू। रिडी बामी सडकमा 22 करोडको लागतमा 4 स्थानमा पक्की पुल बन्दै। बागलुङको निसीखोला 2 अर्नाकोटमा लगाएको स्याउ एकै वर्षमा फल्यो, किसान उत्साहित। मोरङमा स्कुल बसको ठक्करबाट साइकल यात्रीको मृत्यु। 5 घण्टापछि खुल्यो तुलसीपुर घोराई सडक। क्षतिपूर्ति बारे मृतकका परिवार र समितिबीच सहमति। वडा कार्यालय नजिकै बागमतीमा शव भेटियो। मर्दी हिमाल बेस क्याम्पमा मानव अवशेष फेला। 7 महिना अघि हराएका स्विडिस नागरिकको भएको पुष्टि। 8.5 किलो गाँजा सहित एक महिला पक्राउ। मान्छेलाई आक्रमण गर्ने बाघ खोज्न ड्रोन र हात्तीको प्रयोग। चालक निदाएपछि बससँग ठोकियो कार, 7 जनाको मृत्यु। छोटो दूरीको रकेटको प्रयोग गरेर इस्माइल हानिएको हत्या भएको इरानको खुलासा। लेबनानमा तनाव बढ्दै भारत सहित 3 मुलुकले आफ्नो नागरिकलाई स्वदेश फिर्ता हुन दिए निर्देशन। शेख हसिनाको राजीनामा माग्दै बंगलादेशमा प्रदर्शन र बेलायतमा हिंसात्मक प्रदर्शनमा 90 जना भन्दा बढी पक्राउ। दर्शकबिन नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज साउन 20 गते आइतबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। महसुल नतिरे उद्योगको लाइन फेरि काट्छु भन्दै कुलमान घिसिङले दिएको चेतावनी प्रसङ्गबाट। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 60 दिनभित्रमा बाँकी विद्युतको बक्यौदा नतिरे उद्योगको लाइन काट्ने चेतावनी दिनुभएको छ। शुक्रबार बसेको संसदको लेखा समितिको बैठकमा घिसिङले निश्चित समय दिएर पैसा तिर्ने शर्तमा 6वटा उद्योगको काटिएको लाइन जोडिएको भन्दै पैसा नतिरे फेरि लाइन काट्ने दोहोऱ्याउनु भएको छ। प्राधिकरणले बिजुली महसुल विवादमा 25 असारदेखि Reliance spring mill, Ghorai cement, Arghakhanchi cement, Jagadamba steel, Jagadamba synthetic र हुलास स्टिल गरी 6 उद्योगको लाइन काटिदिएको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल लाइन जोड्न निर्देशन दिए पनि कुलमान घिसिङले पैसा नतिरेसम्म लाइन नजोड्ने अडान लिएपछि यो विवाद सतहमा आएको थियो। निरन्तरको दबाब आएपछि प्राधिकरणले बोर्डबाट निर्णय गरेर शर्तसहित लाइन जोडिदिएको थियो। नेपाली काङ्ग्रेसका सांसद तथा पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधिले काङ्ग्रेस एमाले गठबन्धन सहमति भए अनुसार नै अगाडि बढ्ने र अहिले नै नटुट्ने दावी गर्नुभएको छ। गृह जिल्ला धनुषा आएका निधिले वर्तमान सत्ता गठबन्धन मुलुकमा राजनीतिक स्थायित्व दिनको लागि बनेको स्पष्ट पार्नु भएको छ। निधिले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली स्वयंले संसदमै आफू 2 वर्ष प्रधानमन्त्री र त्यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्न अभिव्यक्ति दिएकाले पनि वर्तमान गठबन्धन टिकाउ हुने दावी गर्नुभएको छ। उहाँले वर्तमान सरकारले मुलुकलाई राजनीतिक स्थायित्व दिँदै समृद्धिको यात्रामा अगाडि बढाउने विश्वास दिलाउनु भएको छ। यस्तै उहाँ सिराहामा पुगी हालै निधन हुनुभएका शास्त्रीय संगीतकार गुरुदेव कामतको घर पुगेर परिवारजनलाई संवेदना प्रकट गर्नुभएको छ। यो क्रममा उहाँले कामतले उपचार नपाएर मृत्युवरण गर्नु परेकोलाई देशकै लागि लज्जास्पद घटना भएको टिप्पणी गर्नुभएको थियो। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रासोपाका उपाध्यक्ष स्वर्णिम वाग्लेलाई आफ्नो अभिव्यक्ति बेलैमा सच्याउन सुझाव दिनुभएको छ। भट्टराईले सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ, मनरो डक्ट्रिन जस्तो एउटा सार्वभौम देश क्षेत्रमा अर्को देशको प्रभाव क्षेत्र कायम गर्ने कुरा निमार्थ स्वीकार्य हुन सक्दैन। नेपाल जस्तो दुई ठूला देशको बीचमा रहेको मुलुकका निम्ति त झन अकल्पनीय कुरा हो। स्वर्णिम वाग्लेले बेलैमा भुल सच्याउनु राम्रो होला उहाँले भन्नुभएको छ। वाग्लेले एक अभिव्यक्ति मार्फत भारतले आफ्नो प्रभुत्व जमाउन खोजेको र नेपालले त्यो कुरा बुझिदिनु पर्ने आशयको अभिव्यक्ति दिएपछि प्रतिनिधि सभा बैठकमा समेत चर्को आलोचना भएको थियो। नेकपा एमाले र कांग्रेसका सांसदहरूले यो विषयमा चर्को आलोचना गर्दै आएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले वर्तमान एमाले कांग्रेसको गठबन्धनमा सरकार बन्नेसँगै जनतामा आशा र भरोसा पलाएको बताउनु भएको छ। उहाँले विकास संरक्षण तथा प्रवर्धन अभियानको शुभारम्भ गर्दै जनताको आशाको दियोलाई वर्तमान सरकारले निम्न दिन नहुने बताउनु भएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेसँगै उद्योगी, सेयर बजार, बैंक, वित्तीय संस्था तथा अन्य व्यापार व्यवसायी उत्साही रहेको भन्दै उहाँले अब देशको अर्थतन्त्र सुधार हुनेमा विश्वास रहेको बताउनु भएको छ। एमाले भक्तपुर इन्चार्ज समेत रहनुभएका बस्नेतले धराशायी बन्दै गएको देशको अर्थतन्त्रलाई वर्तमान सरकारले माथि उकास्ने बताउँदै नेपाल विद्युत प्राधिकरणले विद्युतको लाइन काटिदिएका कारण उद्योगी पलायन हुनुपर्ने अवस्था बनेको आरोप लगाउनु भएको छ। उहाँले उद्योगी पलायन हुने अवस्थालाई रोक्न प्रधानमन्त्रीले प्राधिकरणको निर्णयलाई उल्टाउँदै उद्योगीलाई उद्योग सञ्चालन गर्ने वातावरण बनाएको बताउनु भएको छ। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले कांग्रेस एमाले गठबन्धनको सरकार बनेपछि जनतामा आशा र भरोसा जाग्न थालेको टिप्पणी गर्नुभएको छ। उहाँले वर्तमान सरकार निर्माण हुने बित्तिकै टीआरसी विधेयक अगाडि बढेको र आर्थिक समृद्धि सुरु भएको उहाँको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्र सरकारबाट बाहिरिएसँगै वर्तमान सरकारलाई गाली गरिरहेको बताउँदै उहाँले राजनीतिक बन्दुकबाट होइन ब्यालेटबाट जान्छ भन्ने स्वीकारेर आएको माओवादीले यसो गर्नु अशोभनीय हुने उहाँको भनाइ रहेको छ। उहाँले कांग्रेसलाई सत्ता भन्दा पनि जनताको समर्थन र माया ठूलो रहेको बताउनु भएको छ। कांग्रेस एमाले गठबन्धन सरकारले देशलाई स्थायित्वको बाटो लाने र आर्थिक समृद्धि हासिल गर्नेतर्फ केन्द्रित भएर साझा न्यूनतम कार्यक्रम ल्याउने पनि उहाँले प्रश्न पार्नु भएको छ। सबै राजनीतिक दलहरू कुनै न कुनै दलसँग मिलेर सरकारमा गएको बताउँदै उहाँले एउटाले अर्कालाई गाली गरेर समस्याको समाधान नहुने बताउनु भएको छ। नेता खतिवड़ाले जनताले गाली मात्रै सुनेर मुलुक समृद्धिको बाटो जान नसक्ने प्रश्न पार्नु भएको छ। संघ र प्रदेशका सरकारहरूमा प्रतिपक्षमा रहेको नेकपा माओवादी केन्द्र संगठन सुदृढीकरण लगायत अभियान सहित जनतामाझ जाने भएको छ। माओवादीले संघीय र प्रदेश सरकारमा रहेका बेला गएका कामबारे जनतालाई जानकारी समेत गराउने तयारी गरेको छ। यसअघि गत वर्ष माओवादीले जनतासँग माओवादी 4 महिने विशेष रूपान्तरण अभियान चलाएको थियो। यही साउन 11 देखि 15 गतेसम्म पार्टी कार्यालय पेरिस डाँडामा बसेको बैठकले फेरि रूपान्तरण अभियान चलाउने विषयमा छलफल गरेको हो। पार्टीका उपमहासचिव वर्षमान पुनले स्थायी कमिटी बैठकले अभियानका एजेन्डा बनाउने बताउनु भएको छ। अभियानका क्रममा पार्टी अधिवेशनको तयारी, संगठन सुदृढीकरण, 1.5 वर्षमा गरेको कामहरू जनतामा लैजाने उहाँले बताउनु भएको छ। 2084 को निर्वाचनमा एक्लै प्रतिस्पर्धामा जानुपर्नेमा अधिकांश पदाधिकारीहरूले मत राखेको बताउनु भएको थियो। स्थायी कमिटीमा पनि पदाधिकारी बैठकमा उठेका कुराहरूलाई नै एजेन्डा बनाएर जाने माओवादीले निर्णय गरेको छ। माओवादीमा निर्धारित मितिमा विधान अधिवेशन गरेर नेतृत्वमा निर्वाचन हुनुपर्ने माग जबरजस्त उठेको छ। यसैको तयारीका लागि अभियान चलाउन लागि माओवादीले जनाएको छ। नेकपा एमालेका मनोनित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले शपथ लिएका छन्। पार्टी मुख्यालय च्यासलमा आयोजित समारोहमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले उनीहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। साउन 17 गते बसेको एमाले सचिवालय बैठकले एक उपाध्यक्ष, 2 जना स्थायी कमिटी सदस्य तथा 17 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेको थियो। उपाध्यक्षमा गुरु बराल मनोनित हुनुभएको थियो। शिक्षा विज्ञान तथा प्रविधि।
मन्त्री विद्या भट्टराईले शिक्षकहरूलाई अनावश्यक लाञ्छना लगाएर शिक्षामा गुणस्तरीयता पाउन नसकिने बताउनु भएको छ। आज आइतबार कास्कीमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले शिक्षकहरूलाई अनावश्यक लाञ्छना लगाउने, दलका झोले हुन् भन्ने लगायतका गतिविधिहरू रोकिनु पर्ने बताउनु भएको छ। शिक्षकहरूलाई लाञ्छना लगाउने भन्दा पनि कसरी विद्यालयप्रति समर्पित गराउन सकिन्छ भन्नेतर्फ लाग्नुपर्ने बताउनु भएको छ। उहाँले शिक्षा ऐन विचाराधीन अवस्थामा रहेको बताउँदै यो पारित भएपछि अहिले देखिएका सबै प्रकारको समस्याहरू बिस्तारै समाधान हुँदै जाने बताउनु भएको छ। साथै उहाँले पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठतर्फ लक्षित गर्दै लोकप्रियतावादी विचारले मात्रै समाजमा नेतृत्व गर्न नसकिने बताउनु भएको छ। आजको व्यवहारिक कुरालाई अवमूल्यन गरेर सोही ठाउँमा पुग्न सकिने उहाँको भनाइ रहेको छ। मन्त्री भट्टराईले शिक्षा क्षेत्रको गुणस्तरीयता कायम गर्दै गएर विश्वास आर्जन गर्न सकेको खण्डमा विद्यालय पलायन रोक्न सकिने बताउनु भएको छ। उहाँले पढिसकेका विद्यार्थीलाई रोजगारी दिने गरी सरकार प्लानिङमा जानुपर्ने बताउनु भएको छ। मध्य प्रदेश सरकारले गायक गुरुदेव कामतको निधनको शोकमा नेपालको झण्डा आधा झुकाएर सरकारी कामकाज गरेको छ। शास्त्रीय संगीतका साधक एवं लोकप्रिय गायक कामतको शोकमा प्रदेश सरकारले आज आधा झण्डा झुकाएर काम गरेको हो। गायक कामतको 17 साउनमा बिहिबार असामयिक निधन भएको थियो। कामतको असामयिक निधनले स्तब्ध भएको भन्दै सम्मानका लागि आधा झण्डा झुकाउने निर्णय प्रदेश सरकारले गरेको थियो। प्रदेश सरकारको सोही निर्णय बमोजिम आज आइतबार आधा झण्डा झुकाएको मुख्यमन्त्री सतीश सिंहले बताउनु भएको छ। आज दिनभर आधा झण्डा झुकाएर सबै मन्त्रालयमा कामकाज गरिएको मुख्यमन्त्री कार्यालयले जनाएको छ। शोक वक्तव्य जारी गर्दै मुख्यमन्त्री सिंहले भन्नुभएको छ, गुरुदेवजीको सांगीतिक आराधना र उपासनाले यात्रा अत्यन्तै कठिन र सङ्घर्षपूर्ण रहँदै आयो, तर पनि जीवनको कठोरतम लक्ष्यसँग लड्दै शास्त्रीय तथा सुगम सङ्गीत परम्परालाई थप सृजनात्मक बनाउन उहाँ लागिरहनुभयो, जुन स्मरणीय छ। उहाँको सङ्गीत स्वरले मधेसको भूमिलाई सदैव गौरव गरिमाबाट विभूषित गरिरहनेछ। यो सँगै सङ्गीत शिक्षालाई उहाँले नेपालमा नयाँ दिशा र आयाम दिनुभयो। यही कारण उहाँको यो योगदानको कदर गर्दै प्रदेश सरकारले झण्डा झुकाउने निर्णय गरेको हो। सिराहाको पतारी गाउँपालिका वडा नम्बर 2 पोखर भिन्डा स्थित आफ्नै निवासमा गायक कामतको निधन भएको थियो। लमजुङमा नागरिकताको प्रमाणपत्र बनाउने भन्दा पासपोर्ट बनाउनेहरूको संख्या धेरै रहेको छ। जिल्ला प्रशासन कार्यालय अनुसार आर्थिक वर्ष 2080-81 मा नागरिकता लिने भन्दा राहदानी लिनेको संख्या 1875 जना बढी रहेका छन्। राहदानीका लागि 8915 जनाले आवेदन दिएकोमा 8415 जनाले राहदानी लिएका छन्। यो वर्ष 6540 जनाले मात्रै नागरिकता लिएका छन्। प्रतिलिपि लिनेको संख्या भने 6031 रहेको सहायक प्रमुख जिल्ला अधिकारी गोकर्णराज सुयलले जानकारी दिनुभएको छ। नयाँ नागरिकता लिने भन्दा पासपोर्ट बनाउनेको संख्या धेरै देखिएको उहाँको भनाइरहेको छ। जिल्ला प्रशासन कार्यालयले आर्थिक वर्ष 2080-81 मा राहदानी सेवाबाट 4,33,35,337 रुपैयाँ राजस्व सङ्कलन गरेको जनाएको छ। गत आर्थिक वर्षमा कुल 4,52,65,264 रुपैयाँ राजस्व सङ्कलन गरेको थियो। प्रशासनले सङ्कलन गरेको राजस्वमा 95.73% राजस्व राहदानीबाट मात्रै उठेको छ। प्रशासन कार्यालयले आर्थिक वर्ष 2079-80 मा राहदानी शुल्कबाट 5,35,24,500 रुपैयाँ राजस्व सङ्कलन गरेको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत वर्ष 1,01,89,163 रुपैयाँ कम राजस्व सङ्कलन भएको छ। पछिल्लो समय काठमाडौँमै पासपोर्ट बनाउने र विदेशमा समेत पासपोर्ट नवीकरण गर्न मिल्ने व्यवस्था भएपछि राहदानी लिनेको संख्या कम देखिएको प्रशासनले अनुमान गरेको छ। उद्घाटनपछि थन्किएको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा थाई एयर एसियाले उडान गर्ने अनुमति पाएसँगै आशाको सञ्चार भएको छ। आर्थिक र पर्यटन क्षेत्रमा ठूलो परिवर्तन ल्याउने अपेक्षा गरिएको देशको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनका बेला केही इन्टरनेसनल एयरलाइन्सले उडान भरे पनि यात्रु अभावले अहिले विमानस्थल ठप्प रहेको छ। थाई एयर एसियाले भैरवा थाइल्यान्ड उडानका लागि हप्तामा 4 दिनका लागि अनुमति पाएसँगै लुम्बिनी प्रदेशको निजी क्षेत्रमा खुसी छाएको हो। भैरवा र पोखरामा बनेका दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालन हुन नसक्दा सरकारलाई ठूलो आर्थिक चुनौतीसँगै आर्थिक भार थपिएको छ। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीका अध्यक्ष ठाकुर प्रसाद श्रेष्ठले थाई एयर एसिया सहित अन्य एयरलाइन्स कम्पनीलाई पनि भैरवामा उडानका लागि वातावरण बनाउन राज्यले जोड दिनुपर्ने बताउनु भएको छ।
अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका प्राकृतिक विपदमा परी 150 जनाले ज्यान गुमाएका छन्। केन्द्रीय प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीका अनुसार बाढी पहिरो लगायत विपदमा परी काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 15, मधेसमा 6, बागमतीमा 29, गण्डकीमा 42, लुम्बिनीमा 27, कर्णालीमा 8 र सुदूरपश्चिममा 10 जनाको मृत्यु भएको छ। उहाँका अनुसार बाढी पहिरोबाट काठमाडौँ उपत्यकामा 10, कोशीमा 37, मधेसमा 10, बागमतीमा 10, गण्डकीमा 34, लुम्बिनीमा 11, कर्णालीमा 51 र सुदूरपश्चिममा 14 जना गरी जम्मा 177 जना घाइते भएका छन्। बाढी पहिरोबाट काठमाडौँ उपत्यकामा 26, कोशीमा 49, बागमतीमा 12, गण्डकीमा 14, कर्णालीमा 2 र सुदूरपश्चिममा 5 जना गरी 108 जनाको उद्धार गरिएको प्रवक्ता कार्कीले बताउनु भएको छ। बाढी पहिरोमा परी कोशीमा 2, बागमतीमा 42, गण्डकीमा 2, लुम्बिनीमा 2 र कर्णालीमा 1 गरी 49 जना बेपत्ता भएको र उनीहरूको खोजी जारी रहेको उहाँले बताउनु भएको छ। सिमकोट हुम्लाको सिमकोट हिल्सा सडक सुचारू भएको छ। उक्त सडक खण्डको हेम्पा खोलामा बाढीले बगाएको काठेपुलको पुनर्निर्माण कार्य भएपछि अवरुद्ध हुँदै आएको यातायात सेवा सुचारू भएको हो। हिल्सा सिमकोट सडक आयोजनाका इन्जिनियर ओमप्रकाश कुहराका अनुसार सिमकोट हिल्सा सडक अवरुद्ध भएको 32 दिनपछि सञ्चालनमा आएको बताउनु भएको छ। गत असार 20 गते परेको अविरल वर्षाले खोलामा आएको बाढीले यसअघि निर्माण गरिएको काठेपुल बगाउँदा त्यस यता यातायात सेवा अवरुद्ध हुँदै आएको थियो। यसबाट नामखा गाउँपालिका चीनको ताक्लाकोट रोजगारी र व्यापार व्यवसायका लागि जाने स्थानीयले पैदल जानुपर्ने अवस्था रहेको थियो। सपना धुलीखेल जेबीले सो काठेपुल 2 हप्ता भन्दा बढी समय लगाएर निर्माण कार्य पूरा गरेको हो। पुल निर्माणसँगै यातायात सेवा सुचारू भएको छ। गुल्मी जिल्लाको रिडी रुद्राबेनी बामी टक्सार सडकमा 4 ठाउँमा पक्की पुल बन्ने भएका छन्। उक्त सडक खण्डमा पुल नहुँदा बर्खामा स्थानीयले शास्ति खेप्दै आएका थिए। सडक सञ्चालन भएको वर्षौं बित्दा समेत पुल नहुँदा खोला तर्ने क्रममा सवारी साधनहरू बगाएको समेत उदाहरण रहेका छन्। पुल नहुँदा वर्षायातको समयमा बिरामी तथा ज्येष्ठ नागरिकले यात्रामा अत्यन्तै दुःख भोग्नुपर्ने अवस्था रहेको छ। बामी टक्सार र छिमेकी जिल्ला बागलुङबाट बुटवल छुट्ने सवारी साधनहरू बर्खाको समयमा खोला बढ्दा बाटोमै घण्टौं कुरेर यात्रा गर्नुपर्ने अवस्था रहेको मुसिकोट 3 का बसन्त अधिकारीले बताउनु भएको छ। खोला तर्न नसक्दा बाटोमै बिरामी तथा ज्येष्ठ नागरिकहरूले अत्यन्तै दुःख झेल्नु परेको अधिकारीले बताउनु भएको छ। वर्षौंदेखि शास्ति खेप्दै आएका नागरिकहरूको समस्यालाई मध्यनजर गर्दै 4वटा स्थानका पक्की पुल बन्ने भएका छन्। सडक डिभिजन कार्यालय पाल्पा मार्फत सत्यवती गाउँपालिकाको नादेवा खोला पुल, शाह घाट सत्यवतीकै डहरे खोला पुल, सत्यवती र चन्द्रकोट गाउँपालिकाको भाड्से खोला पुल चोरकाटेमा बन्ने भएको हो। रिडी रुद्राबेनी बामी टक्सार सडक हुँदै गुल्मी र छिमेकी जिल्ला बागलुङसम्म पुग्ने सवारी साधनहरू आउजाउ गर्ने गर्दछन्। यो सडक गुल्मी जिल्लाको निकै पुरानो सडक रहेको छ। निसीखोला गाउँपालिका 2 अर्नाकोटमा लगाएकै वर्षमा स्याउ फलेपछि किसान उत्साहित भएका छन्। समुद्री सतहबाट झन्डै 2000 मिटर उचाइमा रहेको अर्नाकोटमा 3 वर्ष अगाडि परीक्षणका लागि लगाइएको स्याउमा एक वर्षमै फल लागेपछि स्थानीयवासीले अहिले व्यावसायिक स्याउ खेती गर्न थालेका छन्। 2078 सालमा गाउँका अगुवा किसानले परीक्षणका लागि स्याउ खेती सुरु गरेका थिए। पोखराबाट इटालियन जातका बिरुवा ल्याएर लगाएको एक वर्षमा नै फल लागेको हो। अहिले अरू किसान पनि स्याउ खेतीमा आकर्षित भएका छन्। पहिलो वर्ष 60, दोस्रो वर्ष थप 90 र यस वर्ष निसीखोला गाउँपालिकाबाट 50% अनुदानमा 700 बिरुवा लगाएको अगुवा किसान चेतबहादुर कुँवरले बताउनु भएको छ। उहाँका अनुसार यसअघि लगाएका बोटमा स्याउ राम्रै फलेको बताउनु भएको छ। मोरङमा तीव्र गतिमा रहेको स्कुल बसले ठक्कर दिँदा आइतबार बिहान साइकल यात्रीको मृत्यु भएको छ। विद्यार्थी लिनलाई विराटनगरबाट आमबारीतर्फ जाँदै गरेको को 1 क 1600 नम्बरको बसले रंगेली नगरपालिका 2 चेका पुलमा साइकल यात्रीलाई ठक्कर दिएको प्रहरीले जनाएको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतका अनुसार विराटनगरदेखि अरनीको स्कुलको बसले ठक्कर दिँदा साइकलमा यात्रा गरिरहेका धनपाल थान गाउँपालिका 3 मायागञ्जका 55 वर्षीय जगन्नाथ ठाकुरको मृत्यु भएको हो। ठाकुरलाई बिहान 9:45 बजेतिर बसले ठक्कर दिएको थियो। गम्भीर घाइते भएका उनलाई उपचारका लागि रंगेली अस्पताल पुर्याउन साथ चिकित्सकले मृत घोषणा गरेको डीएसपी बस्नेतले बताउनु भएको छ। शवलाई पोस्टमार्टमका लागि रंगेली अस्पतालमै राखिएको छ।
टिप्परको ठक्करबाट मृत्यु भएपछि स्थानीयले अवरुद्ध गरेको तुलसीपुर घोराई सडक 5 घण्टापछि खुलेको छ। शुक्रबार बेलुका घोराईको आमराई नजिक सडकमा टिप्परको ठक्करबाट मोटरसाइकल चालक घोराई 15 का 39 वर्षीय गम्भीर घाइते भएका थिए। उपचारको क्रममा शनिबार बिहान उनको मृत्यु भएपछि स्थानीयले सडक अवरुद्ध गरेका थिए। टिप्पर चालकलाई कडा कारबाही र मृतकका परिवारलाई क्षतिपूर्ति माग गर्दै स्थानीयले बिहान 6 बजेदेखि सडक अवरुद्ध गरेका थिए। बिहान 11 बजे मृतकका आफन्त र टिप्पर व्यवसायी सहमतिबीच छलफलपछि अवरुद्ध सडक खुलाउने सहमति भएको हो। क्षतिपूर्तिबारे कुरा मिलेपछि 5 घण्टादेखि अवरुद्ध सडकमा सवारी आवागमन सुरु भएको दाङका प्रहरी प्रमुख एसपी रामबहादुर केसीले जानकारी दिनुभएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 1 को कार्यालय नजिकै एक पुरुषको शव भेटिएको छ। प्रहरीका अनुसार वडा कार्यालय नजिकै बागमती नदीमा अन्दाजी 40-42 वर्षका पुरुषको शव भेटिएको हो। उनको पहिचान खुल्न सकेको छैन। शव घोप्टो परेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। बागमती नदीले कतैबाट बगाएर त्यहाँ शव पुगेको हुन सक्ने अनुमान प्रहरीले गरेको छ। घटनाको अनुसन्धान भइरहेको छ। मर्दी हिमाल बेस क्याम्पमा मानव अवशेष फेला परेको छ। माछापुच्छ्रे गाउँपालिका 9 का वडा अध्यक्ष हरिबहादुर छेत्रीका अनुसार स्थानीय भेडापालक गोविन्द गौतमले शुक्रबार निगालो घारीमा मानव अवशेष फेला पारेका हुन्। 4500 मिटर उचाइमा रहेको मर्दी बेस क्याम्पको दुईवटा हड्डी, ट्राउजर र आइफोन सहितको मानव अवशेष फेला परेको वडा अध्यक्ष श्रेष्ठले जानकारी दिनुभएको छ। मर्दी हिमालको बेस क्याम्पको मुख्य बाटोभन्दा करिब 1200 मिटर पूर्वतिर मर्दी खोलाको उद्गम स्थलमाथि पर्ने लामडाँडाको खोजमा मानव लासको अवशेष भेटिएको हो। उक्त मानव अवशेष 7 महिना अघि हराएका स्विडिसका नागरिकको भएको पुष्टि भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। पदयात्रामा गएका उनी बेस क्याम्पबाट गत डिसेम्बर 30 मा हराएका थिए। ट्राउजर र आइफोनका आधारमा नागरिकको पुष्टि भएको कास्की प्रहरीका प्रवक्ता मोहन कुमार थापाले जानकारी दिनुभएको छ। बारामा 8.5 किलो गाँजा सहित एकजना महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा बर्दिया मधुबन नगरपालिका 7 बस्ने 25 वर्षीय प्रियङ्का श्रेष्ठ रहेकी छन्। आइतबार बिहान प्रहरी चौकी पथलैया 12बाट खटिएको प्रहरी टोलीले जितपुर सिमरा उपमहानगरपालिका 1 आधाभार जंगलमा पिठ्युमा कालो झोला बोकी सडक छेउमा श्रेष्ठलाई उभिरहेको अवस्थामा फेला पारेको थियो। शंकास्पद लागि उनले बोकेको झोला चेक जाँच गर्दा लुकाएर राखेको गाँजा फेला परेको प्रहरीको भनाई रहेको छ। श्रेष्ठलाई नियन्त्रणमा लिई आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय बाराले जानकारी दिएको छ। मान्छेलाई आक्रमण गर्ने बाघको खोजी गर्न ड्रोन र हात्तीको प्रयोग गरिएको छ। आज बिहान नारायणगढ स्थित मानव बस्ती नजिकै नारायणी नदी किनारमा मान्छेलाई आक्रमण गरेको बाघलाई नियन्त्रण गर्ने तयारी गरिएको हो। जिल्ला वन कार्यालय चितवनका प्रहरी थिरबहादुर कार्कीका अनुसार नारायणी किनारमा रहेको झाडीमा बाघ लुकेको आशंका गरिएको छ। उक्त बाघ खोजी गर्नका लागि ड्रोन क्यामेराबाट हेर्न चितवन राष्ट्रिय निकुञ्ज कार्यालयबाट ड्रोन मगाएको उहाँले जानकारी दिनुभएको छ। उहाँका अनुसार ड्रोनले बाघ पहिचान गरेपछि हात्तीको सहायताले डाँट बेहोस गर्ने योजना रहेको छ। नारायणी किनारमा नदीमा मिसिनु अघि ढललाई प्रशोधन गर्न बनाइएको ट्याङ क्षेत्रको नर्कट झाडीमा बाघ रहेको अनुमान गरिएको प्रमुख कार्कीले बताउनु भएको छ। सो क्षेत्रमा एकातर्फ मानव बस्ती छ भने अर्कोतर्फ नारायणी नदी रहेको छ। भारतको उत्तर प्रदेशको इटावामा बस र कार ठोकिएर दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। गए राति 12:45 बजे आगराबाट लखनऊ जाँदै गरेको कार र रायबरेलीबाट दिल्ली जाँदै गरेको डबल डेकर बस इटावाको एक्सप्रेस वेको 129 माइल स्टोन नजिकै आपसमा ठोकिएको हो। इटावाका एसएसपी कुमार वर्माका अनुसार कार आफ्नो लेन छाडेर बस आउने लेनतर्फ गएपछि दुर्घटना भएको हो। दुर्घटनाको प्रकृति हेर्दा कार चालक निदाएका कारण विपरीत लेनमा पुगेको हुन सक्ने एसएसपी वर्मालाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। दुर्घटनामा कारमा सवार 3 जना र बसमा सवार 4 जनाको मृत्यु भएको एसएसपी वर्माले जानकारी दिनुभएको छ। कारसँग ठोकिएसँगै बस अनियन्त्रित हुँदै सडक तल खाल्डोमा खसेको थियो। बसमा 60 जना सवार रहेको र त्यसमध्ये 25 जना घाइते भएको बीबीसीले जनाएको छ। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। पश्चिमा मिडियाले पहिल्यै गेस्ट हाउस पुर्याएको बम विस्फोट गराएर हमासका शीर्ष नेता इस्माइल हानिएको हत्या गरेको दावी गरिरहेको बेला इरानले भने छोटो दूरीको रकेटको प्रयोग भएको बताएको छ। शनिबार घटनाबारे पहिलो पटक विवरणहरू सार्वजनिक गर्दै इरानले निवासस्थान बाहिरबाट 7 किलो जति विस्फोट पदार्थ रहेको छोटो दूरीको रकेट प्रहार गरेर हानिएको हत्या गरेको भनेको हो। यो रकेटले शक्तिशाली विस्फोट गराएको भने पनि इरानले सो ड्रोन वा रकेट लन्चरको प्रयोग गरेर प्रहार गरेको लगायत अरू विवरण भने खुलाएको छैन। इरानले उक्त हत्या सरकारले गराएको भन्दै अपराधी अमेरिकाले इजरायललाई सो कार्यमा सघाएको आरोप समेत लगाएको छ। लेबनानमा तनाव बढ्दै गएपछि भारत, अमेरिका र बेलायतले आफ्नो नागरिकलाई तत्काल स्वदेश फिर्ता हुन निर्देशन दिएको छ। पछिल्लो केही दिनदेखि इजरायल र हिजबुल्लाहको बीच युद्ध चर्किने सम्भावना बढ्दै गएपछि तीनवटै देशको आफ्नो नागरिकलाई तत्काल स्वदेश फिर्ता हुन निर्देशन दिएको हो। समाचार संस्था एएफपीका अनुसार लेबनान स्थित अमेरिकी दूतावासले अमेरिकी केही हवाई सेवा रद्द भए पनि उपलब्ध अन्य हवाई सेवाबाट तत्काल स्वदेश फर्किन सबै नागरिकलाई निर्देशन दिएको बताएको छ। त्यस्तै भारत र बेलायतले पनि तत्काल लेबनान छोड्न आफ्ना नागरिकलाई निर्देशन दिएको छ। आउँदो दिनमा इजरायल र हिजबुल्लाह बीचको युद्धका कारण स्थिति कस्तो निम्तिन्छ भन्ने यकिन नभएका कारण तत्काल सुरक्षाको दृष्टिले लेबनान छाड्न दुवै देशले आफ्ना नागरिकलाई भनेका छन्। बंगलादेशमा फेरि तनाव बढ्न थालेको छ। प्रधानमन्त्री शेख हसिनाको वार्ताको निम्तो अस्वीकार गर्दै विद्यार्थी नेताहरूले उहाँको राजीनामा मागिरहेका छन्। शनिबार प्रदर्शनकारीहरूले राजधानीको मुख्य सडकमा डेरा हालेका थिए। सरकारी जागिरमा स्वतन्त्र सेनानीका सन्तानलाई आरक्षणको विषयमा देशभरमा 200 जना भन्दा धेरैको मृत्यु भएकै समयमा यो विरोध प्रदर्शन भइरहेको छ। सन् 1971मा बंगलादेश स्वतन्त्रता संग्राममा संलग्न भएको पूर्व सैनिकका आफन्तहरूलाई सरकारी जागिरमा 30% आरक्षण दिएपछि केही अघि बंगलादेशमा प्रहरी र प्रदर्शनरत विद्यार्थीहरूबीच हिंसक झडप भएको थियो। अति दक्षिणपन्थी आप्रवासी विरोध प्रदर्शनले हिंसात्मक रूप लिएपछि बेलायतमा आइतबार 90 जना भन्दा बढी पक्राउ परेका छन्। तर सबै प्रदर्शन हिंसात्मक नभएको उहाँको भनाइ रहेको छ। हस् त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।